पृथ्वी जयन्तीमा विदासहित विभिन्न शर्त पूरा भए सरकारमा सहभागी हुने राप्रपाको घोषणा। नेकपा एमालेका दुईवटा रणनीति, सांसदमा पहिलो पार्टी माधव कुमार नेपाललाई फर्काउने। सरकारमा जाने बाटो खोल्नु अघि पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटे राजेन्द्र लिङ्गदेल। सत्तारूढ दल गठबन्धनमा नीति तथा कार्यक्रम र शक्ति बाँडफाँड केन्द्रित छलफल सुरु। माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन नेकपा एमाले भयो तयार। के हुँदैछ त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। 17 पुसदेखि पोखराको नयाँ विमानस्थलबाट आन्तरिक उडान हुने। सत्तारूढ दल गठबन्धनको बैठक बस्दै शक्ति बाँडफाँड र सरकारको रणनीतिबारे छलफल हुने। शुभ साइतमा नै बालुवाटार सरे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। बालुवाटार निवासको साँचो प्रधानमन्त्री प्रचण्ड पुत्री गङ्गा दाहालले बुझिन्। देउबालाई कारबाही गर्नुपर्छ भन्नु गलत भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एमालेका नेता महेश बस्नेतको भयो भेटवार्ता। कार्यकर्तालाई माधव कुमार नेपालको ब्रिफिङ। केपी शर्मा ओली र प्रचण्ड इमान्दार भए वाम एकता हुन सक्छ। प्रचण्ड र ओलीबीच प्रदेश भागबण्डाको मोटामोटी सहमति, जसपा र जनमतलाई पनि छुट्टाए भाग। नेकपा यसलाई गाभेर काङ्ग्रेसभन्दा ठूलो दल बन्ने प्रयासमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै मन्त्री परिषद विस्तार हुने। एकाएक रवि लामिछानेको एक्सन। गृहमन्त्री रवि लामिछानेद्वारा राहदानी विभागको अनुगमन। सरकारको नीति तथा कार्यक्रम कस्तो बनाउने प्रचण्ड र केपी शर्मा ओलीले गरे खुमलटारमा छलफल। प्रधानमन्त्री प्रचण्ड नयाँ र पुराना दुवै गठबन्धनलाई जोड्दै देउबाले एकलौटी गर्दा गठबन्धन भट्किएको शेखर कोइराला समूहको निष्कर्ष। के के भयो त्यसबारे सम्पूर्ण जानकारी। महाराजगञ्ज पुगेर घले निवासमा घाम ताक्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको पहिलो बैठकमै विश्वासको मत लिने गरी यस र जसपासँग छलफल बढाए। पार्टी एकताका लागि भूगोलका नेतासँग माधव कुमार नेपालले थाले परामर्श। मन्त्रालय भागबण्डा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 3 मन्त्री र 1 राज्य मन्त्री दिने तयारी। 2.5 घण्टापछि पुष्पकमल दाहाल प्रचण्ड निवासबाट बाहिरिँदै केपी शर्मा ओलीले भने समसामयिक विषयमा कुराकानी भयो। माधव कुमार नेपालको चित्त दुखाई प्रचण्डसँग महेश बस्नेतले आज पनि भेटेर माधव कुमार नेपाललाई भने एमालेमै फर्किनुहोस्। उद्योगीहरूको आन्दोलन स्थगित, माग पूरा गर्न अर्थमन्त्री विष्णु पौडेल सकारात्मक। गृहमन्त्रीसँग उद्योग परिसंघको भेट, खुल्ला सीमा क्षेत्रबाट हुने अवैध व्यापार रोक्न आग्रह। र गृहमन्त्री रवि लामिछाने पुष्पकमल दाहाल प्रचण्डले भटाभट एक्सन लिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार स्थित सरकारी निवासमा सरेका छन्। हिजो साँझ 6:30 बजेको शुभ साइतमा पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार सरेका हुन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले 11 गते शपथ लिएका थिए। शपथ गरेदेखि उनी खुमलटार स्थित निजी निवासमा बस्दै आएका थिए। खुमलटारमै बुधबार नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच लामो छलफल भएको थियो। यसअघि निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा बुधबारै बालुवाटारबाट धुम्बराई स्थित एक डेरा घरमा डेरा सरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा जाने घोषणा गरेको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिले न्यूनतम साझा कार्यक्रममा सहभागी भएर सरकारमा जाने घोषणा गरेको हो। धुम्बराईमा रहेको पार्टी कार्यालयमा हिजो बसेको बैठकले सरकारमा सहभागी हुने राजनीतिक दलका न्यूनतम साझा कार्यक्रमको अध्ययन गरेपछि मात्र पार्टी सरकारमा सहभागी हुने घोषणा गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। बैठकमा धेरैजसो नेताले प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरेको अवस्थामा सरकारमा सहभागी हुनुपर्ने सुझाव दिएपछि सरकारमा जानुपर्ने धारणा राखेका थिए।
राप्रपाले पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिनुपर्ने मन्त्रिपरिषदबाट हुने विवादित निर्णय पनि अख्तियारबाट छानबिनको दायरामा ल्याउनुपर्ने लगायतका शर्त सरकारसँग राख्ने निर्णय गरेको छ। सङ्घीय संसदमा 14 सिट रहेको राप्रपाले प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको छ। पुस 10 गते नयाँ सरकार गठनका क्रममा प्रधानमन्त्रीमा प्रचण्डलाई समर्थन गरे पनि राप्रपाले सरकारमा सहभागी नहुने उतिबेला जनाएको हो। दर्शकबिन, यसैबीच अध्यक्ष राजेन्द्र लिङ्गदेलले सरकारमा जाने वा नजाने भन्ने निर्णय गर्न बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका थिए। बैठकको अघिल्लो दिन राजेन्द्र लिङ्गदेलले सुटुक्क बाराको सिमरा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट गरेको खुलासा भएको छ। राजेन्द्र लिङ्गदेलले ज्ञानेन्द्र शाहसँग भएको भेट बाहिर ल्याउन चाहेका थिएनन्, तर पार्टीकै बैठकमा नेताहरूले प्रश्न उठाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहसँग के कुरा गर्नुभयो? स्रोतका अनुसार झन्डै 6 घण्टासम्म चलेको बैठकमा नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सरकारलाई दिएको समर्थनको अवस्थामा 30 दिनभित्र के हुन्छ र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले फेसबुकमा लेखेको कुरा के हो भन्ने प्रश्न समेत गरेका थिए। उच्च स्रोतका अनुसार सिमरामा ज्ञानेन्द्र शाह र राजेन्द्र लिङ्गदेलबीच लामो कुराकानी भएको थियो। त्यसमा भर्खरैको राजनीतिक विकासक्रम, प्रचण्डको सत्तारोहणमा राप्रपाको समर्थन लगायत विषयमा कुराकानी भएको समेत जानकारी प्राप्त भएको छ। सशस्त्र विद्रोहबाट आएको माओवादी नेतृत्वको सरकारलाई राप्रपाले यसअघि समर्थन गरेको थिएन भने यो पटक प्रचण्डलाई प्रधानमन्त्री बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीसँगै राप्रपा पनि निर्णायक बनेको हो। प्रचण्डले प्रधानमन्त्री नियुक्तका लागि राष्ट्रपति समक्ष दावी गर्ने क्रममा नै राप्रपाले समर्थन गरेको थियो। दर्शकबिन, यसैबीच यता नयाँ सत्ता समीकरण बनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन भएसँगै नेकपा एमाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाएर पार्टी एकता गर्ने सम्बन्धको गृह कार्य तीव्र बनाएको छ। प्रचण्ड र माधव कुमार नेपालसँग तिताक्तपूर्ण सम्बन्ध राख्दै आएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्देशनमा नेकपा एमालेका दोस्रो तहका नेताहरू नेपाललाई राष्ट्रपति दिएर भए पनि नेकपा एससँग तत्काल पार्टी एकताको छलफलमा जुटेका छन्। यो छलफललाई सहज हुने गरी प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालसँग सरकारमा सहभागी हुन औपचारिक वार्ता थालेका छन्। प्रचण्ड नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमको जोडबल र पार्टी केन्द्रीय कमिटीदेखि जिल्ला नेतृत्वसम्मको सुझावका आधारमा नेपाल सरकारलाई निशर्त समर्थन गर्न भन्ने तयार भइसकेका छन्। बुधबार नेपालले केन्द्रीय कमिटीका सदस्य, जिल्ला इन्चार्ज र सह इन्चार्ज, जिल्ला कमिटीका अध्यक्ष, सचिवहरूसँगको भर्चुअल बैठक राखेर सरकारमा सहभागिता र वाम एकताका विषयमा सुझाव माग गरेका थिए। पार्टीका अधिकांश नेताहरूले प्रचण्ड नेतृत्वको सरकारलाई तत्काल समर्थन गर्न र विगतका गल्ती कमी कमजोरीको समीक्षा गरी भावी दिनमा मनमुटाव नहुने ग्यारेन्टी सहित नेकपा एकताको गृहकार्य गर्न पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई म्यान्डेट दिइसकेका छन्। दर्शक महानुभावहरू, अन्तत माधव कुमार नेपाललाई राष्ट्रपति बनाउन नेकपा एमाले तयार छ, तर त्यसको शर्तमा दर्शक महानुभावहरू नेकपा एस एमालेमा गाभिनुपर्ने र वाम एकता हुन सक्ने समेत आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक आज दिउँसो बस्ने भएको छ। शक्ति बाँडफाँड सरकारको साझा रणनीति बारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको बैठक बस्न लागेको हो। बैठक आज दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्न लागेको छ। बैठकमा उपराष्ट्रपति, उपसभामुख, मन्त्री तथा प्रदेश प्रमुख मन्त्री लगायतका पदहरू विभाजन हुने जनाइएको छ। काङ्ग्रेससँग गठबन्धन तोडेको नेकपा माओवादी केन्द्रले एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री पद पाएको छ, तर अझै अन्य धेरै पदहरू बाँडफाँड गर्न बाँकी नै छ। बुधबार प्रधानमन्त्री प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शक्ति बाँडफाँडका सम्बन्धमा प्रारम्भिक छलफल भएको थियो। यद्यपि गठबन्धनमा 7 दल भएका कारण सत्तारूढ दल गठबन्धनको बैठकबाट निष्कर्ष निकालिने भएको छ। प्रारम्भिक छलफल अनुसार राष्ट्रपति नेकपा एमाले पाउने भएको छ। त्यस्तै उपराष्ट्रपति नेकपा माओवादी केन्द्रले लिने औपचारिक सहमति भएको थियो। त्यस्तै 4 प्रदेशको नेतृत्वमा नेकपा एमाले 2वटा प्रदेशमा माओवादी केन्द्र र मधेस प्रदेशमा जसपा र जनमत पार्टीले आधा आधा कार्यकाल लिने अनौपचारिक निष्कर्ष निकालिएको जानकारी प्राप्त भएको छ। उता नेकपा एमालेको भागमा परेपछि सुभाष चन्द्र नेमाङ, अष्टलक्ष्मी शाक्य लगायतले राष्ट्रपतिको चाहना देखाइरहेका छन्। त्यस्तै सभामुख पनि नेकपा एमालेकै भागमा परेको छ। सभामुख पदका लागि छविलाल विश्वकर्मा, पृथ्वी सुब्बा गुरुङ, रघुवीर महासेठ र विद्या भट्टराई मध्ये एकलाई पठाउने तीव्र तयारी गरिएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी सभापति शेरबहादुर देउवालाई कारवाही गर्छु भन्नु गलत हुने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता डाक्टर कोइरालाले देउवालाई लगायतलाई कारवाही गर्छु भन्नु गलत हुने बताएका छन्। डाक्टर कोइरालाले काङ्ग्रेसको साथ छाडेर नेकपा एमालेसँग मिलेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको मर्म नबुझेको उनले आरोप लगाएका छन्। उनले सबैभन्दा ठूलो पार्टीको हिसाबमा काङ्ग्रेसले प्रधानमन्त्रीमा दावी गर्नु स्वाभाविक भएको उल्लेख गर्दै यद्यपि राष्ट्रपति लिएर सहमति गर्न गरेको भए पनि हुने भन्दै उनले गठबन्धनमा काङ्ग्रेसका तर्फबाट पनि चुक भएको औँलाएका छन्। पछिल्लो राजनीतिक घटनाक्रमबारे आगामी पुस 22 गते डाकिएको पार्टीको केन्द्रीय समितिको बैठकमा समीक्षा हुने र देउवालाई चेतावनी समेत दिने खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राहदानी विभागको सेवा प्रवाह सहज बनाउन निर्देशन दिएका छन्। अनुगमनका लागि उनी बुधबार दिउँसो गृह मन्त्रालयका उच्च अधिकारी सहित त्रिपुरेश्वर स्थित राहदानी विभागमा पुगेका हुन्। सेवा प्रवाह सेवाग्राही मैत्री बनाउन राहदानी विभागका उच्च अधिकारीलाई उप प्रधानमन्त्री रवि लामिछानेले निर्देशन दिएको जानकारी गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले जानकारी दिएका छन्। राहदानी विभागले गत साउन 17 गतेदेखि अनलाइन मार्फत सेवा प्रवाह सुरु गरेको थियो। अनलाइन सेवा सुरु भए पनि कोटा प्रणाली लागू भएका कारण राहदानी लिने सेवाग्राहीले फारम भर्ने नाममा अनेक झन्झट र अनावश्यक पैसा तिर्नु परेको गुनासो आउने गरेको छ। यसैबीच अनलाइन फारम भरे पनि राहदानी लिने पालो महिनौपछि मात्र आउने तर बिचौलिया मार्फत एकै दिनमा राहदानी पाउने गरेका गुनासो सेवाग्राहीहरूले गर्दै आएका छन्। यस्तै चलखेलका कारण विभागमा राहदानी लिनेको भिड रातिदेखि नै सुरु हुने गरेको छ। पछिल्लो समय सर्वसाधारणले सेवा लिन घन्टौँ लाइनमा लिनुपर्ने अवस्था रहेको छ। मन्त्री परिषदको पहिलो बैठकले सरकारी सेवा प्रवाहमा सुधार ल्याउने नीति तथा निर्णय गरेको थियो। गृहमन्त्री रवि लामिछानेले गृह प्रशासन सुधारका लागि आवश्यक कदम चाल्ने बताउँदै निकै कसैको दबाव र धम्कीमा नपर्ने गृहमन्त्री रवि लामिछानेले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता 17 पुसदेखि पोखरामा हुने सबै आन्तरिक उडान नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल PIA-बाट हुने भएको छ। देशको दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल अङ्ग्रेजी नयाँ वर्ष 17 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने भएका हुन्। तर उद्घाटनको दिन पोखराबाट अन्तर्राष्ट्रिय उडान भने नहुने भएको छ। नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशनपछि पोखरा उडान गर्ने आन्तरिक वायु सेवा कम्पनीहरूले नयाँ विमानस्थलबाट उडान गर्न आवश्यक तयारी गरिसकेको बुझिएको छ। बुद्ध एयरले पोखराबाट बनारस उडान गर्ने तयारी गरे पनि भारतले अनुमति नदिँदा उद्घाटनको दिन अन्तर्राष्ट्रिय उडान नहुने भएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्ना सबै उडान गर्न तयार पुरा गरिसकेको जानकारी गराउँदै बुद्ध एयरले अन्तर्राष्ट्रिय मार्फत अनुमति पाए लगत्तै भारतको बनारस उडान सुरु गर्ने जानकारी दिएको छ। भारतबाट अनुमति पाउने बित्तिकै बुद्धले VFR उडान गर्न सक्ने नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। पोखरा विमानस्थलमा क्यालिब्रेसन यान्त्रिक परीक्षण फ्लाइट गरेको एरोथाईले अझै पूर्ण प्रतिवेदन बुझाइसकेको छैन। एरोथाईको प्राविधिक टोलीले प्रतिवेदन बुझाएपछि नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उडान गर्न तयार भएको जानकारी गराउन Aeronautical Information Regulation and Control ARAC जारी गर्नेछ भने एराकमा नयाँ विमानस्थलको हवाई रुट, धावन मार्ग, उडान व्यवस्थापन प्रणाली, नेभिगेसन, विमानस्थलमा उपलब्ध सेवा सुविधा लगायत विस्तृत जानकारी समेटिने क्यानले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना दुवै गठबन्धनलाई जोडेर अगाडि बढ्ने भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना दुवै गठबन्धनलाई जोड्ने पहल गरेका छन्। नेकपा एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत 7 र दल र स्वतन्त्र सांसद सहितको समर्थनमा प्रधानमन्त्री भएका प्रचण्ड नयाँ पुराना गठबन्धन जोड्न प्रयास गरिरहेका छन्। यसैबीच तत्कालीन नेकपामा सहभागी भएका नेकपा एकीकृत समाजवादी पार्टी, वामदेव गौतम समूह, प्रभु शाह समूहलाई जोड्ने प्रयास गरिएको पनि प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिवले बताएका छन्। तत्कालीन नेकपाका घटनाहरूलाई एक बनाउने भन्ने छ।
यसैबीच यसअघि काङ्ग्रेस नेतृत्वमा सहभागी भएका एकीकृत समाजवादी पार्टी र जनमोर्चालाई समेत समेट्ने प्रयास गरिएको छ। मल्लले भने गठबन्धन बलियो बनाउन नयाँ पुराना सबै जोडेर सरकारमा सहभागी गराउन प्रयास गरिने बताइएको छ। नेकपा एमाले, माओवादी लगायत 7 दलसहित स्वतन्त्र सांसदको सहयोगमा प्रचण्ड प्रधानमन्त्री भएपछि एकीकृत समाजवादी पार्टी र जनमोर्चा चिढिएका छन्। सबै राजनीतिक घटनाक्रमका विषयमा विस्तृत जानकारी गराई उनीहरूले आफ्नो नेतृत्वको सरकारमा सहभागी गराउन प्रचण्डले प्रयास जारी राखेको खबर प्राप्त भएको छ। यता एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रचण्डमाथि सत्ताका लागि 5 दलीय गठबन्धन छोडेको आरोप लगाएका छन्। आफूहरूलाई अल्पत्र पारेर प्रचण्डले एमालेसँग नयाँ समीकरण बनाएपछि उनीहरू चिडिएका हुन्। नेकपा घटक सहित 5 दलीय गठबन्धनमा सहभागी सबै दलसँग संवाद गरेर संघीय र प्रदेश सरकारमा समेत सहभागी गराउन प्रचण्डले छलफल जारी राखेका हुन्। ती सबै कम्युनिस्ट घटकलाई जोडेर बलियो कम्युनिस्ट पार्टी बनाउने प्रचण्डको योजना रहेको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बुधबार बिहान भेट गरेर प्रचण्डले छलफलबारे सुरुवात गरेका हुन्। माधव कुमार नेपालसँगको छलफल लगतै प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग खुमलटारमा छलफल गरेका हुन्। वामदेव गौतम र प्रभु शाह समूहसँग पनि प्रचण्डले नियमित भेटभाट गरिरहेका छन्। अब जनमोर्चाका नेताहरूलाई समेत बोलाएर सत्तारूढ दल गठबन्धनमा सहभागी गराउन पहल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री देउबाले एकलौटी गर्दा गठबन्धन भत्किएको शेखर कोइराला समूहको निष्कर्ष रहेको छ। नेपाली काङ्ग्रेस संस्थापन इतर समूहले पार्टी सभापति शेरबहादुर देउबा एकलौटी गरेको आरोप लागेको छ। डाक्टर शेखर कोइराला समूहको बुधबार बिहान बसेको बैठकमा नेताहरूले पार्टी सभापति देउबाले निर्णय प्रक्रियामा सल्लाह नै नगरी एकलौटी ढङ्गले अगाडि बढ्दा गठबन्धन तोडिएको बताएका छन्। इतर समूह आगामी केन्द्रीय कार्य समिति बैठकमा देउबासँग फेस गर्ने योजनामा रहेको छ। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा केन्द्रीय कार्य समिति बैठकमा नै कुरा राख्ने विषयमा छलफल भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। बालुवाटार स्थित नेता डाक्टर शेखर कोइरालाको सम्पर्क कार्यालयमा बैठक बसेको थियो। पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा फेरि समूहको छलफल बोलाउने बताइएको छ। नयाँ सत्ता समीकरण भएपछि काङ्ग्रेस सत्ताबाट बाहिरिएको छ। सांसदमा ठूलो दल बनेको काङ्ग्रेस पार्टी सभापति देउबाकै हटका कारण प्रतिपक्षमा पुगेको भन्दै काङ्ग्रेसभित्र विवाद सिर्जना भएको छ। पाँच दलीय गठबन्धन भत्किए नेकपा एमाले नेतृत्वमा सरकार समीकरण बनेको छ भने नेकपा एमाले सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइसकेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको पहिलो बैठकमै विश्वासको मत लिने गरी यस र जसपासँग छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको पहिलो दलमै विश्वासको मत बैठकमै विश्वासको मत लिने गरी छलफल अगाडि बढाएका छन्। प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपालाई पनि सरकारमा समेट्ने प्रयास गरेको पाइएको छ। प्रचण्डले आज एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका उपाध्यक्ष उपेन्द्र यादव लगायतसँग भेटवार्ता गर्दै यो विषयमा छलफल गरेको माओवादी स्रोतले जानकारी दिएको छ। यस र जसपा पनि यो सकारात्मक भएको दावी गरेका छन्। ललितपुर स्थित प्रचण्डको एक नातेदारको निवासमा दुवै नेतासँग भएको भेटमा नेपाल र यादवको पार्टीलाई समेत सरकारमा समेट्न मन्त्रीपरिषद विस्तार गरिने बारे छलफल भएको उनीहरूको छलफलमा दुवै पार्टी विश्वासको मत लिन प्रचण्डलाई आग्रह गरेको स्रोतले बताएको छ। प्रधानमन्त्री भएको एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। संवैधानिक व्यवस्था अनुसार दाहालले पुस 25 गते हुने पहिलो बैठकमै विश्वासको मत लिने गरी गठबन्धन र अन्य दलसँग छलफल गरिरहेको निकट नेताहरूले बताएका छन्। सोही अनुसार बैठकको लागि सांसद सचिवालयले तयारी पनि सुरु गरिरहेको बताइएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि सांसदको पहिलो बैठक आह्वान गरिसकेकी छिन्। संविधानको धारा 77 अनुसार निर्वाचनपछिको सरकारले पहिलो पटक विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न पाइँदैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 स्वतन्त्र सहित सांसद सहित 169 जना सांसदको समर्थन लिएर आइतबार प्रधानमन्त्री नियुक्त हुने भएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले आगामी रणनीति तय गर्न भूगोलका नेताहरूसँग परामर्श थालेको छ।
यसैबीच अध्यक्ष माधव कुमार नेपालले जिल्ला कमिटिका इन्चार्ज, सह इन्चार्ज सहित पदाधिकारीहरूसँग आगामी यात्राबारे जुम बैठक मार्फत परामर्श गरेका छन्। जुम बैठक मार्फत समसामयिक राजनैतिक परिस्थितिबारे जानकारी आदान प्रदान र जिल्लाका नेताहरूको राय सुझाव लिने उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। जिल्लाका नेताहरूसँगको परामर्शपछि सचिवालय बैठक बसेर निर्णय लिने एकीकृत समाजवादी पार्टीको तयारी रहेको छ। जुम बैठक साँझ 6 बजेसम्म चल्नेछ। यसअघि नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बुधबार बिहान छलफल गरेका थिए। प्रचण्डले सत्तारूढ दल गठबन्धनमा सहभागी हुन माधव कुमार नेपाललाई आग्रह गरेका छन्। नेकपा एमालेका नेताहरू भने पार्टी एकताका लागि सक्रिय भएका छन्। उप प्रधानमन्त्री एवं नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेल पनि मंगलबार साँझ माधव कुमार नेपालसँग छलफल गरेका थिए। नेकपा एमालेका अन्य नेताले पनि नेपालसँग निरन्तर छलफल गरिरहेका छन्। एकीकृत समाजवादी पार्टी र स्वतन्त्र सांसदसहित नेकपा एमाले सांसदको ठूलो दल बन्ने योजनामा रहेको छ। दर्शकबिन, यसैबीच यता राप्रपाले सरकारमा जाने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई यसअघि नै समर्थन गर्ने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारमा पनि जाने घोषणा गरेको छ। बुधबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा जाने निर्णय गरेको हो। पार्टीमा अधिकांश नेताले सरकारमा जानुपर्ने आवाज उठाएपछि सरकारमा सहभागी हुने निर्णय राप्रपाले गरेको जानकारी प्राप्त भएको छ। अन्ततः नेकपा माओवादी केन्द्रका प्रधानमन्त्री भएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई समर्थन गरेको भन्दै राप्रपा विरुद्ध यति बेला जनताहरू खनिएका छन्। राजा मार्छु र प्रचण्ड मार्छु भन्ने एकै ठाउँ भएको भन्दै यति बेला चर्को आलोचना समेत गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राजतन्त्रवादी र गणतन्त्रवादीहरू एउटै सरकारमा जानुलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार सर्ने उत्तम सहित आज बेलुकी 5 बजे रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि सरकार निवास बालुवाटार सर्दैछन्, तर ज्योतिषले भने बुधबार बेलुकी साँझ 5 बजेको साइत जुराएको छन्।